काठमाडौँ उपत्यकाको उत्तरी क्षेत्र बालाजु बस पार्कबाट माछापोखरी बाइपास हुँदै काठमाडौँ महानगरपालिकासँग जोडिएको तारकेश्वर नगरपालिका र महानगरपालिकाको सीमा क्षेत्र नेपालटार जरङ्खु हुँदै अगाडि बढ्दै जाँदा काभ्रेस्थली भन्ने ठाउँ आइपुग्छ। यो काभ्रेस्थलीको बस पार्क हो। पुरानो बस पार्क रत्न पार्कदेखि सिधै 23 नम्बरको रुटमा चल्ने सार्वजनिक यातायात मिनी बसमा चढेर समेत यस ठाउँमा सहजै ढङ्गसँग आइपुग्न सकिन्छ। यहाँबाट 1.5 देखि 2 किलोमिटर अगाडि बढ्ने क्रममा मनोरम प्राकृतिक दृश्यहरू आँखा वरिपरि खेल्दछन्। सहरी जीवनको कोलाहलबाट केही छिन भने पनि शान्त अनि आनन्द प्राप्त गर्न एकदम नजिकको दूरीमा छोटो समयमै पुग्ने शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा रहेको यस स्थान तपाईँ हामी सबैको रोजाइमा पर्न सक्छ। अहिले हामी यो चारवटा धारोमा आइपुगेका छौँ। यस धारोमा बग्ने पानी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र रहेको मूलबाट निस्कने निर्मल कञ्चन पानी हो। यस धाराबाट बग्ने पानीलाई पिउने पानीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यहाँबाट हामी अगाडि बढ्ने क्रममा लगभग 15 मिटरको दूरीमा तारकेश्वर नगरपालिकाको 2 नम्बर वडामा अवस्थित यस वृहत शान्तिधाममा पुग्न सकिन्छ। हिन्दू धर्मावलम्बीहरू जुन विश्वासको साथ भारतको बद्री केदारनाथ तीर्थ गर्न जानुहुन्छ र त्यहाँ जाँदा जुन फल पाइन्छ त्यही फल यहाँ आउँदा पनि पाउन सकिन्छ भन्ने विश्वास गरिएको छ। यस मन्दिरको निर्माण कार्य 2072 देखि सुरु भई 2075 वैशाख 5 गते भारतको बद्रीनाथ केदारनाथ मन्दिरका सन्त महाराजहरूको प्रत्यक्ष सहभागितामा हजारौं भक्तजन तथा जनमानसहरूको विशाल झाँकी तथा र्यालीद्वारा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट यस मन्दिरभित्र बद्रीनारायण भगवानको मूर्तिको प्रतिस्थापन गरिएको हो। निर्माणकै चरणमा रहेकोले आश्रम अन्तर्गतका यी भवनहरू बन्ने क्रममा छन्। यस भवनका कोठाहरू गुरुहरूको विश्रामको लागि तथा टाढा टाढाबाट आएका भक्तजनहरूको वास स्थानको लागि समेत प्रयोग गरिने बुझिएको छ। यस मन्दिरको प्राङ्गण पनि निर्माणकै चरणमा रहेकोले धुलो मुलो देखिन्छ, कतै झार पनि उम्रिएको देखिन्छ। यहाँबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। यस ठाउँको वस्तु स्थिति तथा अन्य सम्पूर्ण कुराहरूको बारेमा अझ प्रष्ट पार्न यस मन्दिरका मठाधीश स्वामी चतुर्भुजाचार्य चूडामणि महाराज ज्यूको मुखारविन्दबाट अब हामी केही कुराहरू श्रवण गर्छौँ।
बहुनी सन्ति तीर्थानि देवपुर्यां यथाचितो बदरी सदृशं तीर्थं न भूतं न भविष्यति भनिन्छ। संसारमा बहुत अरू अरू तीर्थ हुन्छन्, तर जीवात्माको प्रत्यक्ष कल्याणको लागि भगवान स्वयंले जीवात्माको कल्याणको लागि, मनुष्यको कल्याणको लागि आफैले बसेर अरू विषय, अरू भोग सम्पत्ति वैभव विभिन्न प्रकारको प्राप्तिको लागि अरू अरू भगवान हुनुहुन्छ, तर बद्रीनारायण भने चाहिँ जीवात्मालाई अष्टाक्षरी प्रदान गरेर सिधै भगवानको दिव्य धाममा लैजाने भगवान हो। त्यस कारणले बद्रीनारायण बराबर चाहिँ न भूतम न भविष्यति भनिन्छ। मोक्षको हो नि आखिर, मनुष्यको परम लक्ष्य भनेको। त्यस कारणले मोक्षको प्रदान गर्नेवाला भगवान बद्रीनारायण हुनुहुन्छ। हाम्रो नेपाल सरकारले भोगाधिकार प्रदान गरेर यो शान्तिधाम भन्ने क्षेत्रलाई यहाँ धार्मिक पर्यटकीय क्षेत्र राखेर नेपाल सरकारले नै यसलाई प्राइम प्रोजेक्टमा राखिदिएको छ। र हामी 72 सालदेखि यो निर्माण कार्य सुसम्पन्न गर्दै आयौँ र 74मा यसको मन्दिर निर्माण सम्पन्न भएर 75 साल यसै वर्ष वैशाख 5 गते भगवानलाई बद्रीनारायणलाई नरनारायण उद्धवजी लक्ष्मी भगवान लक्ष्मीनारायण उत्सव विग्रह सहित हामीले चाहिँ नि भारतकै उत्तराखण्ड भगवानकै इच्छा बमोजिम वहीँबाट ल्याएर उहाँका आचार्यहरू यहाँ नेपालको सम्मानीय राष्ट्रपतिजीको आगमनमा यो भव्य ठुलो विशाल जनलहरको साथ, जनयात्राको साथ, सम्पूर्ण मानवको समर्थनको साथ नेपालको यो धरतीमा शान्तैर नेपाल मध्ये निज परिजन युग शान्ति द प्रादुरासी। भगवान शान्तिधाममा नेपाललाई रोजेर नेपालीहरूको वार्षिक 33 अर्ब पैसा भारत जाने, अब म त्यहीँ आउँछु, तिमीहरूको पैसा त्यहीँ खर्च गर, त्यहीँ नेपालमै लगाऊ, धार्मिक रूपमा तिमीहरू त्यहीँ सफल हौ, आफै स्वावलम्बी हौ भनेर विशेष कृपा भएर नेपालको धरतीमा भगवान आउनु भएको छ। त्यस कारणले जो पनि भक्त भागवत बद्रीनारायणको प्रत्यक्ष भगवानको जस्तो दिव्य विग्रह झाँकी भगवानको सुन्दर धाममा आउन चाहनुहुन्छ भने धेरै टाढा छैन। तारकेश्वर नगरपालिका 2 नम्बर बस पार्कबाट, रत्न पार्कबाट सिधै काभ्रेस्थलीको बसमा आएर शान्तिधाम भनेपछि जसले पनि देखाउँछ, यो राम्रो ठाउँमा अवस्थित छ। यहाँहरूलाई हामी यो दर्शनको लागि आमन्त्रण गर्दछौँ। साथै अहिले बद्रीनारायण भगवानको प्रतिष्ठा भइसकेपछि अधिक मास महिनाभरि बहुत ठुलो भक्तहरूको भिडभाड, 25-30 वटा बस दैनिक आउँथ्यो। आज पनि हजुरहरूले बसमा आएका भक्तहरू जाँदै गर्नुभएको देखिहाल्नुभयो। त्यसै गरी अहिले यो पितृपक्ष चलिरहेको छ। यो पितृपक्षमा चाहिँ नि सबभन्दा अब मनुष्यले काहीँ पितृको तरेनन् भने, पितृहरूको दोष लाग्यो भने ब्रह्म कपाली गर्ने, बद्रीनारायणमा गएर श्राद्ध गर्ने अनि पितृ तर्छन् भन्ने एउटा चाहिँ नि हाम्रो परम्परागत प्रमाण छ, शास्त्रीय प्रमाण छ। दद्यात ब्रह्म कपालेस्मिन् पुत्रं पिण्डं तथा वरः सर्वं ब्रह्मलोकम याति नुनमिति न संशय। यो शास्त्रीय लेख छ। त्यस कारणले भगवान बद्रीनारायण भएपछि बद्रीनारायणमा भगवानलाई लगाएको भोग लगाएको पिण्ड चाहिँ लगेर पुत्र अथवा कोही आफ्नो मान्छे अथवा कसैले पनि भगवानको नाममा दिन्छ भने, आफ्नो पितृको नाममा दिन्छ भने सर्वं ब्रह्मलोकम याति नुनमिति न संशय, प्रत्यक्ष भगवानकै धाममा सबै आफ्ना पितृहरू जान्छन्, त्यसमा शङ्का गर्न पर्दैन भने। त्यस कारणले हामीले त्यहाँ चार धारा भएको उपरमा त्यहाँ ब्रह्मकपाली तीर्थ भनेर विष्णु पादुकासहित भगवानको पादुकासहित त्यहाँ प्रतिष्ठा गरेका छौँ। त्यहाँ यो तीर्थमा चाहिँ तीर्थ श्राद्ध गर्ने लहर पनि लागिरहेको छ। अब नवरात्रिको कार्यक्रम आउँछ, त्यसमा पनि भक्तहरूको आगमन हुन्छ। नवमीको दिन 108 कन्या पूजनको यहाँ कार्यक्रम दर्शनीय झाँकी हुन्छ। त्यो दिन तपाईँहरू नजिकै हुनुहुन्छ, आउनु होला, अरूलाई पनि बोलाउनु होला। त्यस कारणले येन केन प्रकारेण आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा तीर्थको चाहिँ वृद्धि विकास गर्दै यो तारकेश्वर लगायत सम्पूर्ण नेपालको गौरव बढाउने काम पनि हो। राष्ट्रियता सँगसँगै स्वाभिमानको उचाइमा पुर्याउने काम पनि हो। त्यस कारणले हेर्नुहोस्, हामी जनस्तरबाटै असम्भव भन्ने यत्नै न किन किम साध्यते भन्छ। यत्न गर्यो भने, प्रयत्न गर्यो भने संसारमा नहुने कुरो त छँदै छैन। तर सही यत्न अथवा सफल यत्न सत्कार्य भगवानको निमित्तमा गर्यो भने त्यो त अझ 100 गुणा बढी फल हुन्छ भन्ने कुरा यहाँ हामीलाई जानकारी प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्ष नै प्राप्त भएको छ। त्यस कारणले यो एकदम राम्रो सुन्दर तीर्थयात्राको स्थान बनेको छ। सम्पूर्ण भक्त भागवतले आफ्नो जीवनलाई कल्याण गर्नको लागि, परलोकलाई पनि सिधा गर्नको लागि, शुद्ध बनाउनको लागि भगवान बद्रीनारायणको दर्शन गरेर आफ्नो जीवन धन्य बनाउनु हुन हामी आग्रह गर्दछौँ। यहाँ चाहिँ नि सदा सर्वदा बिहान 7 बजे भगवानको आरती हुन्छ, 5 बजे मङ्गला आरती हुन्छ, 12 बजीसम्म बिहान दर्शन हुन्छ, फेरि 3 घन्टा भगवानको विश्राम हुन्छ, 3 बजे फेरि दर्शन हुन्छ, रात्रिको फेरि 6, 6:30 बजे आरती हुन्छ। अहिले शीतकालीन समय सुरु भयो, ग्रीष्मकालीनमा 7 बजे हुन्छ र भगवानको 9 बजेसम्म बेलुका दर्शनको अवसर प्राप्त हुन्छ। एकादशीको दिन त्यस्तै भक्ति भागवतको चाहिँ नि यहाँ भिड लाग्छ, कार्यक्रम हुन्छ। अन्य पर्व उत्सवमा रामनवमी, भगवानको दिव्य जन्माष्टमी, सावन महिनामा त्यतिकै भिड भयो। त्यस कारणले सदा सर्वदा बद्रीनारायण चाहिँ नि मङ्गलदायी हुनुहुन्छ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
गुरुजीलाई मैले एउटा अर्को प्रश्न गरेँ, जस्तो भगवान्को दर्शन गर्न चाहे इन्डिया होस् चाहे अन्त होस्, जुन ठाउँमा गएर पनि दर्शन गर्न मिल्छ, होइन? यहाँले भन्नुभएको अनुसार जस्तो बद्री केदारनाथमा गएर दर्शन गरेको फल प्राप्त जति पाइन्छ त्यो बराबर हाम्रो सबै यही बद्रीनाथमा दर्शन गर्दा पनि प्राप्त हुन्छ भन्ने विश्वास छ यहाँ।
यही त्यही नै हो। किनभने भगवान आफै स्वयं शान्तै नेपाल मध्ये निज परिजन योग शान्ति त प्रादुरासित। म मेरो इच्छाले, तिमीहरू भक्तहरूको इच्छाले मात्रै मलाई ल्याएर राखेको होइन कि म मेरै इच्छाले यहाँ नेपालको धरतीलाई चुनेर आएको छु। म मात्रै आएको छैन, मसँग मेरा चाहिने निज परिजन नारायण, नरनारायण, उद्धव, नारदजी, लक्ष्मीनारायण, ब्रह्मकपाली तीर्थ, अलकनन्दा गङ्गा सहित म सम्पूर्ण आफ्नो परिजन सहित आएको छु। त्यस कारणले म यहाँ प्रत्यक्ष रूपमा एते चांस कलापुंसम कृष्णस्तु भगवान स्वयं भन्नुहुन्छ। अरू अवतार चाहिँ मेरो अंश अवतार भयो, कृष्ण चाहिँ म स्वयं आएको छु भने जस्तै बद्रीनारायणले नि अन्त अन्त ठाउँमा अरू मेरो अर्चा विग्रहको रूपमा विभिन्न प्रतिष्ठा भएको होला, तर शान्तिधाममा चाहिँ म नै आएको छु है, यसमा गौड गरेर भन्नुभएको छ भगवान। त्यस कारण
अनि यो जुन बद्रीधाम सञ्चालन गर्न राज्यले कतिको सहयोग गरेको छ?
हजुर राज्यको अब हेर्नुहोस्, योभन्दा अगाडि राम्रै सहयोग प्राप्त भइरहेको छ। अब स्थानीय तह अहिले त तलदेखि माथिसम्म यी विभिन्न चाहिने अहिले जुन बाँडफाँडको र सङ्घीयता आदि सङ्कट आएको छ, त्यति भए पनि अब हाम्रा जनताको प्रत्यक्ष सहभागिता छ, जनमानसबाट नै ठुलो चन्दाको सङ्कलन भएको छ। अब राज्यको मुख राज्य आफै असफल भइरहेको छ, त्यसले के गर्न सकोस् बिचरा। त्यस कारणले अलिकति नीति नियति, सबभन्दा नियति, नीति र नियति साफ नभइकन कुनै देशको पनि सरकार सफल हुन सक्दैन। हामी कहाँ अहिलेसम्म चाहिँ देखिएको राजनीतिमा नीति पनि प्रष्ट भएन, नियति पनि झन् खराब हो। त्यस कारणले राजनीतिक रूपमा विकास हुनु त अब हाम्रो धार्मिक क्षेत्रले अथवा यी फेरि कस्तो भने जति जति तपाईँको चाहिँ देश सफल हुँदै गयो, राजनीति शुद्ध हुँदै गयो, त्यसले धर्ममा चाहिँ योगदान गर्छ। धार्मिक सहिष्णुताको वातावरण धर्मको विकासको लागि चाहिँ एउटा सफल गर्छ। तर राजनीति बिग्रिँदै गयो भने तिनीहरूको मति भ्रमित हुँदै जाँदैछन्, तिनीहरूले अधर्ममा चाहिँ सहयोग गर्छन्। हेर्नुहोस्, त्यस कारण धर्ममा उनीहरूको बुद्धि आउनु त बहुत ठुलो कुरा छ। तर पनि यहाँ अब केही न केही सहयोग भइरहेछ। अनुकूलका सबै मान्छे त शैले शैले नमाणिक्यम मौतिकनम न गजे गजे साधवो नै सर्वत्र चन्दनम न बने भने कमै मात्र शुद्ध हुन्छ। तिनीहरूको यहाँ दृष्टि परेकै छ। त्योभन्दा पनि यहाँको चाहिँ नि जनताको ठुलो सहयोग छ। र बाहिरबाट आउने अहिले आउनुभयो नि दुई वर्ष आउनुभयो, दुईवटा भक्तले एउटाले 51,000, 31,000, 21,000 यसरी सहयोग गरेर जानुहुन्छ। त्यस्तै प्रकारबाट चलेको छ। आज पनि सदस्य बन्न सक्नुहुन्छ यहाँको 5,000 दिएर संस्थासँग एउटा जोडिने एउटा चाहिँ माध्यम हुन्छ। यहाँ चाहिँ कुनै प्रकारको सेवाको भोगको लागि, अक्षय कोषको लागि यहाँ चाहिँ कुनै प्रकारको सेवा पनि गर्न सक्नुहुन्छ। त्यस्तै भक्त भागवतबाट भगवानको चाहिँ मन्दिर सञ्चालनमा छ।
जस्तो टाढा टाढाबाट आउने तीर्थयात्रीहरू हुनुहुन्छ, उहाँहरूको लागि यहाँ दर्शन गरेर फर्किन नभ्याउने समयहरू नै हुनसक्छ, त्यसको लागि बस्ने ओर्ने वासस्थानको।
छ अहिले लगभग 100 जना भक्तहरू आउनुभयो भने एकैचोटिमा 100 जनालाई चाहिँ हामीले अब व्यवस्था छ। अब त्यसपछि अरू धर्मशालाहरू निर्माण हुँदैछ। अहिलेको क्यापासिटी भनेको चाहिँ 100देखि 150सम्म खाता खाना गरेर भोजन प्रसाद गराएर अनि उनीहरूलाई एकदम चकाचक बस्ने आवास सबै व्यवस्था छ।
धन्यवाद गुरुजी, हजुरले यहाँको व्यस्त समय हाम्रो बी.
हस् हस् ल हजुर, यहाँहरूलाई
जी. इन्टरटेन्मेन्ट च्यानललाई समय दिनुभयो, हामी यहाँहरूप्रति आभारी छौँ।
हुन्छ। यहाँहरूको नाम पनि बिजी नै रहेछ, त्यो च्यानल पनि सदा बिजी रहोस् मेरो शुभकामना छ। खाली रहनु नपरोस् होइन। जय मङ्गल।